आज यो परिस्थिति आएको छ। सरकार सरकार जस्तो छैन, प्रतिपक्ष प्रतिपक्ष दल जस्तो छैन, अदालत अदालत जस्तो छैन, न्यायपालिका न्यायपालिका जस्तो छैन। यो धेरै पनि भएको छैन। 10 वर्ष यता हेर्नुहुन्छ भने नेपालको राजनीतिक पृष्ठभूमिमा यस्तै किसिमको काण्डको ताण्डवहरू मचिरहेको छ। यो परिस्थिति आउनुमा मुख्यतः सरकारले गलत गर्छ भने प्रतिपक्ष दलले यसको धर्म निभाउनु पर्छ र गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ। तर जब जब भ्रष्टाचारको कुराहरू आउँछ देशमा, बेथितिको कुराहरू आउँछ देशमा, करको कुरा आउँछ देशमा, प्रतिपक्ष र सरकार एक ठाउँमा हुन्छ। यो काहीँ देख्नुभएको छ तपाईँले? जबसम्म प्रतिपक्ष दल प्रतिपक्षको ठाउँमा गएर देश र जनताको लागि सोच्दैन, तबसम्म नेपाली जनताले दुःख पाइ नै रहेको अवस्था छ, अवस्था रहिरहनेछ। यो सरकारले पहिला नेपालका युवाहरूलाई विदेश लखेट्यो, त्यसपछि विद्यार्थीहरूलाई विदेश लखेटिरहेको छ। अब गर्दा गर्दा नेपालमा व्यवसाय गर्ने नेपाली मूलका नागरिकलाई पनि विदेश जाने बाध्य बनाइरहेको कुरा यहाँलाई म भन्न चाहन्छु। यो सरकारलाई नेपाली नागरिकसित कुनै लेना देना नै छैन, किनभने यसका गुरुबाहरू भनेको त यो मारवाडी मात्रै हुन्, नेपाली नागरिक तपाईँ हामी हुँदै होइनौँ। त्यो व्यवसायी भनेको खालि यो 10-20 जना नेपालका मारवाडीको संरक्षण गर्छ, तपाईँ हाम्रो र कुनै पनि किसिमको यसमा सरकारले ध्यान दिन सक्दैन। त्यस कारणले गर्दाखेरि यो जुन किसिमको अहिलेको यो नयाँ बजेटमा जुन किसिमको विलासित करको जुन लगायो 2% त्यो के म एउटा कुरा मैले भन्न चाहेँ। मैले किन्दा, मैले अलिकति सुझाव दिन खोजेको, मैले किन्दा मलाई विलासित कर लाग्ने भयो, मैले सुन चाँदी पसलमा बेच्न गएँ भने त्यो कर के हुन्छ भन्दाखेरि यो अलिकति नबुझेको कुरा मैले प्रश्न हुन्छ होला, उहाँले प्रश्न होला। र यो नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश भएको हुँदा अघि नै आए यस प्रकारका कुराहरू, यो अति नै आवश्यक कुरा हो। यो कुरामा यत्रो ठुलो कर लगाउनु भयो भने न सुन किन्न जाने, हिजो अघि भन्नुभयो यहाँ व्यवसायी सङ्घको उपाध्यक्षले सुन किन्न जनता जाँदा 18-20 हजार रुपियाँ अरू बढी तिर्नुपर्ने भयो। हामीलाई त थाहा थिएन। व्यवसायी सुन व्यवसायी सङ्घले त हामीलाई जनता ठगिरहनु भएको छ, तपाईँ अहिले दोकानमा नआउनु होला है भनेर सचेत गराउनु भइरहेको कुरा छ। मलाई त यहाँ आएर पो थाहा भयो। ठिक छ, तपाईँको यो आन्दोलनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले त तपाईँ दोकान बन्द गरेर मौन रूपमा बसिरहनु भएको छ। यदि तपाईँ सडकमा आउनुभयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँको साथमा सडकमा हुनेछ। यति मात्र होइन, संसदमा पनि हामीले यसको आवाज उठाउनेछौँ। व्यक्ति भ्रष्टाचारको विषयमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा जुन ऊ विरोधको कार्यक्रमहरू गरिरहेको छ, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले पनि यो सरकारले गरेको कामलाई समर्थन गर्ने हो, सरकारले गलत गर्छ भने प्रजातन्त्र पार्टीले विरोध गर्दछ। त्यस कारणले गर्दाखेरि यो विलासी कर जुन व्यवसाय के भने हामीमाथि नै लागेको कर अविलम्ब यो सरकारले फिर्ता लिनुपर्छ र यहाँहरूको आन्दोलनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले यहाँ मात्रै नभएर संसदमा पनि आवाज उठाउनेछ भन्दै मलाई यस।